विश्वभर महामारीका रूपमा फैलिएको कोरोना भाइरसको सङ्क्रमणबाट बच्न र लकडाउनलाई थप प्रभावकारी बनाउन मालिका गाउँपालिका कसरी अगाडि बढिरहेको छ त? यसै विषयमा मालिका गाउँपालिकाका अध्यक्ष रितबहादुर थापासँग गरिएको छोटो कुराकानी।
मालिका गाउँपालिकाले यो महामारीको रूपमा विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसबाट बच्नको लागि सबभन्दा पहिले हामीले स्वास्थ्यकर्मी, शिक्षक, विद्यार्थी, गाउँपालिका र समाजसेवी व्यक्तिहरूलाई यसको बारेमा र यो रोगबाट बच्नको लागि कस्ता कस्ता उपायहरू गर्ने भनेर हामीले पहिले जनचेतनामूलक कार्यक्रम सञ्चालन गऱ्यौँ। त्यसपछि हामीले पोस्टर पम्पलेटहरू वितरण गऱ्यौँ। त्यसपछि प्रत्येक स्वास्थ्य चौकीमा हामीले हेल्प डेस्कको निर्माण गऱ्यौँ। एउटा गाउँपालिकाबाट अर्को गाउँपालिकामा पठाउने अथवा अर्को गाउँपालिकाबाट यो गाउँपालिकामा भित्रिने, पहिलो कुरो त हामीले यसलाई नै निषेध गरेका छौँ। दोस्रो कुरो, हामी प्युठानसँग पनि नजिक छौँ र बागलुङसँग पनि नजिक छौँ। बागलुङमा त यो प्रभावित व्यक्तिहरू पनि पत्ता लगाइसकेका छन्। त्यो कारणले गर्दाखेरि हामीले यी सबै नाकाहरू हाम्रो गुल्मीका छिमेकी गाउँपालिका मात्रै नभएर बागलुङ र प्युठानका नाकाहरूमा पनि हामीले सुरक्षाकर्मी, त्यसपछि आएर हामीले भोलिन्टियर गठन गरी सिफ्ट अनुसार त्यहाँ खटाइरहेका छौँ र कोही पनि व्यक्ति हाम्रोमा प्रवेश गर्न पाउँदैन र जो व्यक्ति यहाँ प्रवेश गर्छ त्यो व्यक्ति चाहे ससुराल आओस्, चाहे मावला आओस्, चाहे माइत आओस्, हामीले क्वारेन्टाइनमा लगेर राख्ने व्यवस्था गरेका छौँ र उहाँहरूलाई त्यही हिसाबले राख्नको लागि काम अगाडि बढाइरहेका छौँ।
अनि वडाहरूको अवस्था कस्तो छ त, एक वडाबाट अर्को वडामा?
अब हाम्रो प्रत्येक वडामा पनि लकडाउन छ। हाम्रो एउटा वडाबाट अर्को वडामा पनि निषेध गरिएको छ। विशेष किसिमको परिस्थितिमा बाहेक, खाद्यान्न र त्यस्तै किसिमको बिमारी बाहेक अन्य व्यक्तिहरूको लागि हामीले अर्को वार्डमा पनि जान नदिने व्यवस्था मिलाएका छौँ र जानै पर्ने स्थिति आयो भने वडा अध्यक्ष मार्फत अथवा उहाँले तोकेको व्यक्ति मार्फत हामीले अनुमति पत्र प्रदान गर्नेछौँ। त्यो अनुमति पत्र प्रदान गरेको नलैकन अर्को वार्डमा गयो भने अर्को वार्डको व्यक्तिहरूले समाएर त्यहाँको क्वारेन्टाइनमा राख्ने व्यवस्था गरेका छौँ। त्यसैले गर्दा हामीले कुनै वार्ड प्रभावित भयो भने पनि अर्को वार्डमा यो रोगले प्रवेश नपाओस्, पहिलो कुरो त गाउँपालिकामा नि प्रवेश नपाओस्, दोस्रो कुरो हामीले एउटा वार्डदेखि अर्को वार्डसम्म पनि प्रवेश नपाओस् भनेर यसरी वार्ड वार्डको मात्रै होइन, हामीले अझै त्योभन्दा हिजो साबिकको वार्डहरूलाई हामीले टोल भन्ने गर्छौँ। ती टोलहरूमा पनि यो हामीले स्वयंसेवकको दस्ता तयार गरेर उनीहरूलाई पनि त्यही हिसाबले परिचालन गरेका छौँ र यो सम्बन्धी सचेतनामूलक कार्यक्रमहरू पनि हामीले सञ्चालन गरेका छौँ।
अनि यो मालिका गाउँपालिकामा रहेका 8वटा वडामा अब अहिलेसम्म यहाँहरूले अथवा गाउँपालिकाले कति क्वारेन्टाइन बेडहरू निर्माण स्थापना गरेको छ र अहिलेसम्म कोही बाहिरबाट आएको त्यस्तो व्यक्तिहरूलाई वडाका क्वारेन्टाइनहरूमा राख्नु भएको छ कि?
हामीले अहिलेसम्म 135वटा बेड सबै वार्डमा क्वारेन्टाइनको स्थापना गरेका छौँ र आइसोलेसन मालिका गाउँपालिकाको वडा नम्बर 4मा 15 बेडको आइसोलेसन बेड तयार गरेका छौँ र यसमा बाहिरबाट आउने मध्येका अहिलेसम्म तेस्रो मुलुकबाट आउने 7 जना र भारतबाट आउने 57 जना व्यक्तिहरू यहाँ आउनुभएको छ र उहाँहरू अधिकांश होम क्वारेन्टाइनमा बस्नुभयो र होम क्वारेन्टाइनको अवस्था पनि सबै ठाउँमा सम्पन्न भइसकेको अवस्था छ र उहाँहरूलाई पुनः हामीले तपाईँहरू अझै एक हप्ताको लागि होम क्वारेन्टाइनमै बस्नुहोस् भनेर हामीले यसरी सुझाव दिइरहेका छौँ। त्यसै गरी मालिका गाउँपालिकाको वडा नम्बर 6मा इन्डियाबाट आएका 10 जना व्यक्तिहरूलाई हामीले क्वारेन्टाइनमा राखेका थियौँ। त्यसै गरी मालिका गाउँपालिका वडा नम्बर 2मा 2 जना इन्डियाबाट आउनुभएको थियो र उहाँहरूलाई पनि हामीले त्यही वार्डको विद्यालयमा क्वारेन्टाइन हामीले स्थापना गरेका छौँ। त्यो विद्यालयमा बस्नुपर्छ भनेर भन्दा इन्डियाबाट सँगै आएको साथीहरू सँगै उहाँहरू बडीघाट गाउँपालिकामा क्वारेन्टाइनमा बसेर भर्खर घर आउनुभएको छ र उहाँहरूलाई पनि अहिले हामीले थप 7 दिनको लागि अरू घरमै घरको क्वारेन्टाइनमा तपाईँहरू बस्नुपर्छ भन्ने हिसाबले उहाँहरूलाई परिचालन गरेका छौँ।
अनि गाउँपालिकाले यो विपन्न अथवा यो आवश्यक पर्ने परिवारजनहरूका लागि राहतको के व्यवस्था गरेको छ?
हामीले अहिले यो जुन लकडाउनको अवस्थामा जसले दिनभरि काम गर्नुहुन्थ्यो, बिहान साँझ त्यही कमाइ लिएर खाएर आफ्नो जीवन निर्वाह गरिरहेका मजदुर वर्गहरूको लागि हामीले अहिले करिब 745 जनालाई पहिलो चरणको राहत वितरण गरिसकेका छौँ र दोस्रो चरणमा पनि यो लकडाउनको अवधि अझै थपिने भएको हुनाले दोस्रो चरणमा अरू व्यक्तिहरूको पनि हामीले डाटा कलेक्सन गरिरहेका छौँ र केही दिनभित्रमा हामीले अरूलाई पनि राहत वितरण गर्नेछौँ।
गाउँपालिकाभित्र रहेका स्वास्थ्य केन्द्रहरूमा औषधि लगायत स्वास्थ्य सामग्रीहरूको उपलब्धता कस्तो छ?
अब हामीसँग औषधि त पर्याप्त नै छ। त्यसै गरी पिपिई सबै स्वास्थ्य चौकीहरूमा हामीले पुर्याएका छौँ र हामीसँग 4वटा एम्बुलेन्स छन्। ती एम्बुलेन्सको ड्राइभर र अनि बिरामी लैजाने सहयोगीलाई पनि हामीले त्यो पिपिई पर्याप्त मात्रामा पुर्याएका छौँ। मैले सबै दाजुभाइ दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने अत्यावश्यक काम बाहेक कोही पनि घरबाट बाहिर ननिस्क्यौँ, सबै आफ्नो आफ्नो घर घरमा बसौँ र आफ्ना दैनिक काम गर्दाखेरि पनि भिडभाड नलागेर त्यो सामाजिक डिस्टेन्स जुन कायम गरेर काम गरौँ र यसबाट सुरक्षित रहौँ। मैले यहाँहरूसँग यही अनुरोध गर्न चाहन्छु।